बुवा हजुरको नाम?
भुवन सिंह थापा।
घर कहाँ हो नि?
कौसी हो,
आमा?
उही हो।
ए, यसरी यो झम्के फुली भन्छन् कि के भन्छन् तपाईँले लगाएको?
झम्के पलङ
लाहुरे फुली भन्छ यसलाई।
ए, लाउरे फुली हो?
हजुर, झम्के बनाइ भन्छ यसलाई।
ए, कहिले बनाउनु भयो यो?
यो पहिले पनि बनाएको।
यो त पहिले बनाएको बाबु।
भनेपछि बुवा लाउरे हुँदाखेरि तपाईँलाई चाहिँ लाउरे फुली ल्याइदिनु भएको।
हजुर,
हजुर हजुर
कति पर्यो बुवा यो लाउरे फुलीलाई?
उतिखेर त त्यस्तै 3000 कि कति परेको हो।
भनेपछि अहिले त धेरै पर्ला नि है।
अहिले त थुप्रै पर्छ।
कतिवटा ल्याइदिनु भयो यस्तो लाउरे फुली?
यो एउटै हो।
ए, भनेपछि लाउरे फुली लाएर ट्याक्कै हिँडिरहनु भएको छ तपाईँ पनि।
हजुर।
कस्तो लाग्छ यो लाउरे फुली? अचेल लाउँदैनन् आफूले लाएर हिँड्दाखेरि।
अब के गर्ने त, आफूले बानी बानी भइरहेको अनि लाउने बानी हुन्छ कि मलाई लाउनै मन लाग्छ।
अनि
अनि अरूले जे जे भने पनि म लाएर हिँड्छु जहाँ जाँदा नि।
यो खाना खाँदा चाहिँ गाह्रो हुँदैन?
हुन्न
भनेपछि तपाईँको नाम पनि यो लाउरे फुली बुढी भन्दा होला नि है?
भनेको छैन अहिलेसम्म।
भने छैन?
अह, भनेको छैन।
इन्डिया भयो 18-19 वर्ष इन्डिया बसेँ, इन्डियामा पनि लाएर बसेको हो।
ए,
लाएर बसेको नि, झिकेन मैले कुट्केन।
भनेपछि आनन्द लाग्छ यो लाउरे फुली लाग्दा।
आनन्दै।
अरूले पनि।
अनि छोरीहरूले छोराहरूले पनि आमा ननिकाल्नु, यो निकाल्यो भने तपाईँले राम्रो हुन्न, देख्दिनँ, अनि यो लाएर बस्नु भन्छ के अरे। कान्छा छोराले, माइला छोराले, सबैले, तिन भाइ छोरा छ, तिनीहरूले झिक्नै दिन्न, त्यो लाएर बस्नु भन्छ।
अनि चस्मा कहाँबाट ल्याउनु भयो नि? चस्मा
चस्मा यहीँ ल्याएको
चस्मा त यहीँ लिएको
लाउरबाट त होइन?
होइन,
होइन।
ए, भनेपछि आनन्द लाग्छ लाउरे फुली लाएर हिँड्दा।
बानी भएको केही नै हुन्न।
यो नलाउँदा त के नलायो के नलायो जस्तो हुन्छ होला।
केही नलायो अनि केही नै छैन यहाँ मेरो चियारमा भन्ने जस्तै मान्छ क्या, त्यस्तै हुन्छ।
भनेपछि बाँचिन्जेल यो लाउरे फुली छोड्नुहुन्न।
जब एक मुठी परान छोडेर जान्छ तब त्यो निकालेर ल्याउँदा नि छोराहरूले, अनि निकाल्दैन अहिलेसम्म।
अनि छोरा अनि छोरी सबैले चाहिँ लगाइराख्नु भन्छन्।
कसैले केही नझिक भन्छ क्या, ननिकाल्नु आमा भन्छ, लाएरै बस्नु, के के मन छ त्यो सबै बनाएर लाउनु भन्छ कि छोराहरूले त।
अनि बुवाले पेन्सन बुझे पछि चाहिँ आमालाई यो गहना ल्याइदिइरहनुहुन्छ क्या हो?
नै ल्याउँदैन, कहाँ ल्याउने।
अनि अहिले कता गएर आउनुभयो त यो लाउरे फुली लाएर?
यो ब्याङ्कमा आएको थियो,
यहाँ ब्याङ्कमा।
ए
ब्याङ्कमा खाता खोल्न आयो क्या। अब भारतीय पेन्सन क्याम्पमा नदिने अरे।
ए, भनेपछि ब्याङ्क मार्फत दिने अरे। अब
हजुर,
हजुर।
यो लाउरे फुली एउटा मात्रै भयो, अर्को पनि थपिदिनुहुन्छ कि बुवा?
थाप्दैन अब। अब त आखिरी हो।
कति साल भयो अरे यो लाउरे फुली लगाएको?
ए, धेरै साल भयो, कति साल मलाई बिहा गरे उति साल भयो नि त यो लगाएको त।
कति भयो बिहा गरेको?
ए बुढा 45-50 वर्ष त भयो होला।
लाउर पनि लानुभयो होला नि आमालाई।
ए 20-21 साल बसेर आएको।
बेसरी बसेको बाबु, म त यसरी बसेको।
कहाँ कहाँ बस्नुभयो?
जम्मू कश्मीरमा बस्यो, 71-72मा लडाइँमा पनि पऱ्यो यो
जम्मू काश्मीर बस्यो पऱ्यो।
ए,
मैले ताकमा पनि पायो।
तपाईँ पनि लडाइँमा पर्नुभएको?
हजुर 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 परेको।
परेको।
कसरी पर्नुभयो त उहाँ?
उहाँ पुरा क्यामै त्यहीँ गोलाबारी झारेको पनि अब केही गर्न
यसरी यस्तो मुर्चा मुर्चामा 9 गोला खसेको हो त्यहीँ।
केही भएन?
भएन, मोर्चामा बसेको
ए हो, तपाईँले धरी पदक पाउनुभयो।
म नि बेसरी लडाइँमै परेको म नि।
घाउचोट केही लाग्यो कि लागेन?
लाइन।
ए, तपाईँ कति वर्ष जागिर खानुभयो?
मैले 15 साल गरेँ उहीँ, 15 साल गरेँ, 15 सालबाट पेन्सन निक्ल्यो।
ए, कुन पदमा निस्किनु भयो?
सिपाही
ए, सिपाही। भनेपछि त्यो बेलाको लडाइँ कस्तो थियो त?
उही हो नि, अब दनादन हान्ने, धावा भन्ने, बस ग्रेनेड फाइटिङ हान्ने, घोप्ने, त्यस्तै थियो।
दुश्मनलाई नि मारिदिनु भयो?
नमार्ने हजुर।
बेसरी बेसरी मारेको।
उफ्री उफ्री
अन्त 2-3 पल्ट त फर्किएन, फर्केन।
खुकुरीले काट्ने। पठानहरू त ठुल्ठुलो हुन्छ नि
तपाईँ पनि लडाइँमै पर्नुभयो?
परेको म
लडाइँमा। के गर्ने, जिउ त जोगाउनु पऱ्यो। गगडा गुडुङ
क्याम्पमै हानेको?
क्याम्पमै 9 गोला खसाएको क्याम्पमै भित्रै
क्याम्पमै हानेको रातको 12 बजे।
ए
म त अगाडि लडाइँमा थियो।
अँ
एउटा 11 वर्षको छोरी, महिनाको दिनको छोरी थियो, त्यसलाई छोडेर गएको यिनीहरूले।
छोरी पाएर मै त्यो नानीलाई मैले सामै र मुताभित्र पसेको 11 दिनको सुत्केरी, 11 दिनको सुत्केरी।
ए 11 दिनमै? अँ
यहाँ हाम्रो आँगन आँगनमा सबै मुर्चा खाले थियो, त्यहीँ पसेर बसेको म छोरी लिएर।
अँ ए
त्यहाँदेखि त रातको 12 बजे आएर बस 9वटा गोला हवाईजहाजले गिराएर गए पाकिस्तानले।
ए खाल त सबै सिसाको झ्याल सबै फोरेको फरल फरल सबै भित्रका।
त्यहाँदेखि
हामी केही नै भएन, केही नै भएन।
केही भएन है? त्यो बेला अरू तपाईँहरूसँगै साथीहरू म पर्यो है?
थुप्रै थुप्रै। मोर्चाभित्र सबै आफ्नो आफ्नो कोठा पछि मोर्चा खनेर बसेको राखेको थियो के अरे। अब लडाइँ भयो भने बहिनीहरू यहाँ पस्नु है भनेर गएको हो। अनि दिदीबहिनीहरू पनि त्यो मोर्चाभित्रै, ए छोरीहरू छोडेरै मोर्चाभित्रै पस्न आएको। म थिएँ, अरू आफ्नो आफ्नो मोर्चामा त छैन, मतिरै भैँ भैँ खोल हानेको, छोरी त छैन, त्यो कोठाभित्र रोइरहेको, के गर्ने। अनि फेरि त्यता कम्पनीबाट नानीहरूलाई नरह है, नानीहरू नरह, यसै आउने जस्ता यसै आउने गर्थ्यो। अनि नानीहरू फेरि लिन गयो त्यो छोरीलाई लिएर आएर बल्ल त्यहीँ मसँगै बस्यो।
अनि गाउँ फर्किनु भयो पेन्सन पकाएर? कति वर्षमा पेन्सन पकाउनु भयो?
त्यो पनि 15 सालमा
ए 15 सालपछि गाउँ आउनुभयो।
गाउँमा आयो, गाउँमा बस्यो। त्यहाँदेखि खेती भएन, हिउँदे खेती हुन्छ त बर्खे खेती हुँदैन, बर्खे खेती हुन्छ कि हिउँदे खेती हुँदैन।
फेरि गयो,
के त पहाडमा नि फर्क्यो फेरि इन्डिया।
फेरि ब्याङ्कमा गयो, फेरि इन्डियामै फर्क्यो।
कति वर्ष बस्नुभयो?
18 वर्ष नोकरी गरेँ फेरि
त्यो त हाउलर भएर निस्किनु भयो ब्याङ्कमा।
ए डबल पेन्सन खानुभयो?
ब्याङ्कबाट।
डबल हाउलर भएर निस्कियो।
ए कति वर्ष भयो ब्याङ्कबाट छोडेको?
अब त 13 अब 14 वर्ष हुन लाग्यो।
14 वर्षपछि दमौली आएर बस्नुभयो भातगाउँमा।
हजुर,
भनेपछि को को हुनुहुन्छ अहिले घरमा?
मेरो सबै छ, 3 भाइ छोरा, 4 बहिनी छोरी, सबै बिहा भयो,
घरमा सबै छ, 3 भाइ छोरा छ यहीँ, यही चुरो छ।
ए
सबै नाता नातिनी भइसक्यो।
नाति नातिनीहरूले यो लाउरे फुलीलाई खुब मन पराउँछन् होला नि है?
सब कराउँछ नानीहरू चाहिँ लाउँदैन, मैले मात्रै हो।
के लाग्यो हजुरआमा भन्दैनन्?
उनीहरूले त लाउँदैन भन्दैन।
केही नै भन्दैन।
ए
कहिले कहिले मैले झिकेर राख्छु, अनि किन नलाएको राम्रो भएको छैन भन्छ कि।
ए ए
त्यसो भएन मैले कहिले नै निकाल्दैन,
अब कहिल्यै ननिकाल्ने।
ननिकाल्ने।
लाउरे दाइले ट्याक्क लाउरबाट ल्याइदिनु भयो। हस्।